अब हाम्रो पोएट लाइनअपबाट हाम्रो final performer, he is a rapper, he is a poet, and उहाँको कविताहरू अलिकति अराजक छ भन्दै हुनुहुन्थ्यो, अनि मैले त्यही भएर त मैले तिमीलाई ल्याएको यहाँ भनेको थिएँ। So yeah, without any further ado, please give a round of applause to Drona.
मेरो नाम चाहिँ, न्वारनको नाम चाहिँ द्रोण हो, अनि द्रोणराज हो, अनि नाम चाहिँ मेरो आशिष हो। सो सुरुमा मैले द्रोण नै भन्दै गर्थेँ आफूलाई, पछिबाट चाहिँ घरकाले खोइ त हाम्रो पार्ट चाहिँ भन्न थालेँ, अनि दुइटै नाम मिसाएर द्रोणाशिष राखेको छु अहिले चाहिँ। सो आज वर्ल्ड पोएट्री डेको दिन यो जश्न महफिल लिएर आउनुभयो काइरज कलमलाई धेरै धेरै धन्यवाद। अघि अमितले भने जस्तै म चाहिँ अलि जहिले चाहिँ अराजक कविता लेख्ने मान्छे होइन म। आज चाहिँ अलिकति समय पनि अराजकै छ अहिले नेपालको, अनि त्यही हिसाबले अराजक कविताहरू नै लिएर आएको छु। अनि मेरो कविताको शीर्षकहरू चाहिँ छैन, होइन, मेरो कविताको शीर्षक छैन भने होइन, छैन नै, त्यो यत्तिकै लेख्या हुन्छ, त्यही भएर। सो जाँदा पिउन विष, जाँदा पिउन विष, भिजायो निथ्रुक्क पानीले। जाँदा पिउन विष, मलाई भिजायो निथ्रुक्क पानीले। फर्किँदा एकलट सोच्न थाल्यो, ननुहाएको धेरै भएको थियो, आज नुहाउन जुर्यो। नमिठो लागेर, नमिठो लागेर सब्जीको अभाव आफै सिर्जना गरी, मात्र नमिठो लागेर सब्जीको अभाव आफै सिर्जना गरी, अनि तेल मसला नुन हाली पानी उमालेर भात ठेलियो, अलि मिठो मानियो, तर ऊर्जा भने पसेन। कहीँ पुग्नु छैन, त्यही भएर बाटै खोज्दिनँ, बस हिँड्दैछु। कहीँ पुग्नु छैन, त्यही भएर बाटै खोज्दिनँ, बस हिँड्दैछु। न जित्नु छ कसैलाई, न हार्नु छ कोहीसित। आफै साथी, आफै दुश्मन, आफैलाई प्रेम, म आफैसित भिड्दैछु। प्रसङ्गमा सत्सङ्ग गर्छौ तिमी, यो भयो त्यो भयो यस्तो उस्तो। प्रसङ्गमा सत्सङ्ग गर्छौ तिमी, आ होस् भन्दा पागल म कहलिनु। रास छ मसित पहाड जत्रो थुप्रो यत्रो फोहोरको, तिम्रो सेतो वस्त्रमा चिस्स दाग लाग्दा म बहकिनु। चेताउँछिन् प्रकृति मलाई, म चेत्तै चेत्तिनँ। चेताउँछिन् प्रकृति मलाई, म चेत्तै चेत्तिनँ। भेटाउन खोज्छन् पुरुष मलाई, म चाहिँ देख्दै देख्दिनँ। अनि सिसा कलमले लेख्छु म मेरा पाना जिन्दगीका, हातैमा छ यत्रो ठुलो रबरको डल्लो, त्रुटि भए केर्छु बरु, तर म मेट्दै मेट्दिनँ। धन्यवाद। सो यो चाहिँ मेरो फर्स्ट पोइम थियो। अनि अब सेकेन्ड पोइम चाहिँ एसटीम्यान भन्ने ऱ्यापर सबैले चिन्नुहुन्छ होला है, कस्तो खतरा ऱ्यापर लाग्छ। अनि सो उसले पनि एकदम अराजक अराजक लेख्छ के। अनि यो समयमा आएर पुरै मिनिङफुल लेखौँ यताउति भनेर भन्दाखेरि अलिकति आएन। अनि त्यसपछि मैले पनि यो चाहिँ एकदम heavily inspired from ST Man, dedicated to ST Man. यो चाहिँ ऱ्याप हो है। नमस्ते इस द्रोणाशिष, खत्रै छु धेरै हल्का ठिस। Climb on the top is the need, climb on the top is the dead bitch. नमस्ते इस द्रोणाशिष, खत्रै छु धेरै हल्का ठिस। Climb on the top is the need, climb on the top is the dead bitch. बिहानै उठे चुरोट माग्छ आत्मा, आउँछ खै काँडा आफै मेरो हातमा। कफी र चुरोट, चिया र डुनोट, अझै एक पफ बल्ल खुल्छ चाकको दुलो। नित्य कर्म सकियो, अब आजलाई के छ? के हुनु, हिजो जे थियो त्यही छ। त्यही पो मुला, यो त अति झुर, केही त गरम आम लुजिङमा कुल। यो पछि त्यो जे गरे पनि अल्छी, पर्ला कि माछा म थापिरहेको छु बल्छी। भोलि त आइहाल्छ पर्खिरहेको छु पर्सि, काँचो मासुभन्दा मिठो लाग्छ मलाई फर्सी। यो पछि त्यो जे गरे पनि अल्छी, पर्ला कि माछा म थापिरहेको छु बल्छी। भोलि त आइहाल्छ पर्खिरहेको छु पर्सि, काँचो मासुभन्दा मिठो लाग्छ मलाई फर्सी। बा फर्सी सर्सी के खालको ऱ्याप हो यो मलाई? चुपचाप तोप्ताने सभ्य ऱ्याप हाने। आज स्मोक्ड ब्लन्ट अब छिर्छु म कथाभित्र, चिन्न सकेँ आफूभित्र, हेर खतरा चिज छ। चिन्छ उसले जसले देख्न सक्छ आफ्नो चित्र, हेर मित्र कोही छैन अपवित्र या पवित्र। म त चिलमा सिरुबारीको डिलमा, अरू कुरा त्यस्तै हो, प्रायोरिटी छ स्किलमा। जन्म नै जुरेको श्री पञ्चमीको दिनमा, आम ब्लेस्ड बाई सरस्वती, हेर खाइदिन्छु दिममा। आकाश निलो, आकाश निलो, त्यहाँभन्दा माथि कालो छ, खुसी हुने बाटो जति सबै उकालो छ। अस्ति लाग्यो घाउ मेरो अझै नि आलो छ। कविले भने गाह्रो, कतिको गाह्रो छ, गाह्रो छ नि साथी, त्यसैले त तोप पाउँछ।
गाह्रो छ नि साथी, त्यसैले त तोप पाउँछ। पहाडको केलाउन गाह्रो तर अति जोस आउँछ। गाह्रो छ नि साथी, गाह्रो छ नि साथी, त्यसैले त तोप पाउँछ। पहाडको केलाउन गाह्रो तर अति जोस आउँछ। तराईकोले ओस आउँछ, एक तानो कि होस आउँछ, समाजले कोच्याउँछ आयो भने दोच्क्याउन। कोक्याउन थालो साथी, कोक मलाई पास गर, खुसी हुन हेर साथी, सबसे पहिला आस मार, घाँस बाल सास तान, आँखा चिम्ला पास हान, एकैछिनको लागि तिमी रियालिटी गाँड हान। आफ्नो कथा आफै लेख्दा अरूको चित्त बुझ्दैन, आफ्नो कथा आफै लेख्दा अरूको चित्त बुझ्दैन, आफ्नो आङमा भैँसी देख्नेको जिउमा किर्नो कुद्दैन, किर्नो कुद्दैन। म त हात्ती पो देखिरहेको छु, मभन्दा धेरै समाज पो मात्तेको भेटिरहेको छु। नमस्ते इस द्रोणाशिष, कत्रै छु धेरै हल्का ठिएस। Climb on the top is the need, climb on the top is the dear bitch. So thank you everyone for this. आज चाहिँ म बिचसँगै गरौँ कि जस्तो पनि लागिरहेको थियो, तर नै अब यो अहिले सुन्दाखेरि चाहिँ कसैले भनेको थियो कि मलाई ऱ्याप त सुन्दाखेरि त पोइट्री जस्तै लाग्छ यार भनेर भने, अँ हो त, रिदम अन पोइट्री त हो त भनेर भन्नु पर्यो हुन्छ। सो अहिले भन्दाखेरि त्यस्तो उ भएन। So I will be dropping this soon. So एकचोटि मेरो च्यानल हेरिदिनु होला युट्युबतिर, द्रोणाशिष भनेर लेखेको छु। अब लास्ट पोएमको लागि चाहिँ मलाई सारङ्गी चाहिन्छ होला, सारङ्गी। सो यो चाहिँ के को लागि अलिकति भूमिका बाँध्नु पऱ्यो यसको लागि चाहिँ अलिकति। जस्तै म चाहिँ सानैदेखि कविता लेखिरहेको मान्छे, सो थाहा पाएदेखि म कविता लेखिरहेको छु। सो अहिले चाहिँ अलिअलि यो समयले मलाई अराजक बनायो, यो पनि त्यही भएर रिसेन्टली लेखेको कविता हो। डेमोक्रेसीमा 62%, 63% अराउन्ड पार्टी, एउटा पार्टीलाई भोट आउनु भनेको not joke, joke होइन यो। अनि एकदम सिरियस मोडमा छ हाम्रो देश। सो देशलाई डेडिकेट गरेर कति अराजकताबाट अब हामी सिधै देशमा जाऊँ, देशको बारेमा केही लेख्न मन लाग्यो यो चुनावको पछि, त्यसपछि एउटा केही कुरो मैले लेखेको छु। यसको पनि टाइटल छैन है। ओके। 40को छ्याङलाई, छ्याङ सानो रक्सी हो त्यो, 40को छ्याङलाई 400को बाह्रसिङ्गेले गिज्याउँछ। 40को छ्याङलाई 400को बाह्रसिङ्गेले गिज्याउँछ। लामा भुट्या आलुलाई लगभग बिग्रिया गोलभेडाका रक्तिम लेदोमा दल्दा दल्दा पोलेको आलुको औचित्य सकिएको पत्तै छैन। दुःख कम भएर कृत्रिम दाग खोपेका छन् बसाएका छन्, दुःख कम भएर कृत्रिम दाग खोपेका छन् बसाएका छन्, दाग आफ्ना डिजाइनका दाग, दाग हेर्न लायक दाग। खाली हातलाई 5 दिँदा पाठ दिन्छन्, खाली हातलाई 5 दिँदा पाठ दिन्छन्, अनि भरिगोजीलाई त्यही 5मा शून्यहरू थप्दा शोभा ठान्यो। बसेर क्याफेमा छाती चिर्दै पेटमा अमेरिकी कब्जियत भिर्दै सोध्छन्, के बेचौँ र कसलाई? यहाँ बल बिक्दैन, बलको खेल बिक्छ। यहाँ बुद्धि बिक्दैन, बुद्धिको घिन बिक्छ। चित्त बुझ्दो थोपर्यो अनि लादो, चित्त बुझ्दो थोपर्यो अनि लादो, छानो बन्न खोज्छन् सबै। ए हल्लिसक्यो हौ खाँबो। खोक्रोपनलाई पूज्य बनायो, राष्ट्रवादको कुइँदो गन्ध मात्र जाबो। बागमती गनाउँछ, बागमती गनाउँछ, ठुल्ठुला पदोभारका ठुल्ठुला सोच गनाउँछ, झिलिमिली होटल गनाउँछ, निलो वर्दी गनाउँछ, सरकारी कार्यालय गनाउँछ, चुनेका माननीय गनाउँछन्, समाचार गनाउँछ, धर्म गनाउँछ, पेसा गनाउँछ, सिङ्गो देश गनाउँदा कहिले सुगन्धको भ्याउ नै नपाएका जस्ता हामीलाई त्यही नै भएको छ, मिठो बास्ना। छ्या र वाहको समेत देखासिकी छ, बाँडीचुँडी छ। छ्या र वाहको समेत देखासिकी छ, बाँडीचुँडी छ। आफ्नै मनलाई पढ्न त अर्को मन किन्यो, अनि छ्या त कसले भन्ला र, मात्र वाउ सो नाइस। विद्या भन्यो विचार बेच्यो, विद्या भन्यो विचार बेच्यो, काव्य भन्यो शिकार लेख्यो। विद्या भन्यो विचारले बेच्यो, काव्य भन्यो शिकार लेख्यो, खाना भन्यो रोग बेच्यो, इतिहास भन्यो अनि अन्त्य लेख्यो। आमाहरू अचेल विदेशी जन्माउन थाले, आमाहरू अचेल विदेशी जन्माउन थाले, बाउहरू आफ्नो घमण्ड तुहाउन थाले।
दिदीबहिनी अचेल संस्कारको खेदो खन्छन्, दाजुभाइहरू चाहिँ सबै निहाल्छन् अनि मलाई बाल भन्छन्। के गर्नु, भिरबाटै खस्न लागेको गोरुलाई काँधै त हाल्न सकिन्न। म राम राम भन्दैछु। धन्यवाद।